नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काममा लागेको आरोप लगाएका छन्। संसदीय दलको बैठकमा ओलीले सञ्चालन गरौं भनेर अध्यक्ष दाहालसँग सम्पर्क गर्न खोजे पनि दाहाल भागिरहेको बताएका हुन्। प्रतिपक्षी दलहरू संसद अवरुद्ध गर्ने मनोभावमै रहेको बताउँदै यस्ता नचाहिने कुरामा संसदको कारबाही रोक्न नहुने जिकिर गरे। विकासको गतिलाई अवरुद्ध गर्ने खालका काम, जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काम र असफल बनाउने काम निर्धक ढंगले भइरहेको ओलीको भनाइ छ।
राम्रा कुरा सुन्नुपर्छ भनेर कानमै घन्टी झुन्ड्याएर घन्ट्याङ घन्ट्याङ हिँड्थ्यो। अब घन्टी झुन्ड्याउनु त नेपालमा त मामुली कुरा भइसक्यो। कानमा घन्टी झुन्ड्याएर हिँड्ने घन्टाकर्णहरू, थुप्रै प्रकारका घन्टाकर्ण, यो तिनै प्रवृत्तिका घन्टाकर्णहरू नेपालमा छन्। राम्रा कुरा सुन्नै नहुने, त्यसको आलोचना, विरोध, निन्दा, गाली गलौज जे पनि गर्न तयार हुने त्यो खालको प्रवृत्ति र अहिले हामी माथि केन्द्रित गरेर आक्रमण गरिएको छ र सरकारमाथि पनि आक्रमण केन्द्रित छ, किनभने हो हामीले लिड गरिरहेका छौँ।
अध्यक्ष ओलीले देशको विकासमा सबै दलले चिन्तन गर्नुपर्नेमा जोड दिएका छन्। सार्वजनिक यातायात बन्द गरेर आन्दोलनमा उत्रिएका यातायात व्यवसायीका माग सम्बोधन गर्नका लागि सरकार र व्यवसायीहरूबीच वार्ता कमिटी गठन गर्ने सहमति भएको छ। सोमबार गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखक र यातायात व्यवसायीहरूबीचको छलफलपछि समस्या समाधानका लागि वार्ता टोली गठन गर्ने सहमति जुटेको हो। बैठकबारे जानकारी गराउँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले वार्ता कमिटीले छलफल गरी समस्या समाधान गर्ने विश्वास व्यक्त गरेका छन्। सार्वजनिक यातायात बन्द गर्दा नागरिकमा पर्न गएको असुविधाप्रति गण्डकी प्रदेश सरकार जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। वार्ता निष्कर्षमा नपुगेसम्म आन्दोलन जारी रहने जिकिर गर्दै अध्यक्ष सुवारले वार्ताका लागि व्यवसायी पक्षबाट 4, सरकारका पक्षबाट 7 जना गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको संयोजकत्वमा वार्ता टोली गठन भएको बताएका छन्। आफूहरूले यो अन्तिम लडाईँ भएको जिकिर गर्दै अब उधारो सम्झौता नहुने सुवारको चेतावनी छ।
जुन प्रदेश सरकारले गैर कानुनी रूपमा ल्याएको छ, सङ्घीय सरकारबाट त्यसलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले र केन्द्रमा या सवारी तथा यातायात ऐन चाहिँ संशोधनको प्रोसिडियरमा भएको हुनाले त्यो संशोधन नहुन्जेलसम्मको लागि प्रदेश सरकारले ल्याएका यी राइड सेयरिङ राता प्लेटलाई दिने जुन चाहिँ कानुनी रूपमा वञ्चित गरिएको छ त्यो खिलाफमा भएको हुनाले त्यसलाई स्थगन गरेर चाहिँ जानको लागि सिफारिस गर्ने भन्ने पनि कुरा भएको छ।
अध्यक्ष सुवारले सञ्चार माध्यमहरूले सिन्डिकेटको आरोप लगाएर लगानीकर्तालाई निरुत्साहित पारेको आरोप समेत लगाएका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सञ्चालन तथा नियमन गर्ने नियमावली जारी गरेपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। सातवटै प्रदेशले 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी सवारी साधनलाई पनि सार्वजनिक यातायात सरह यात्रु ओसार्न दिने प्रावधान ल्याउन लागेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। निजामती कर्मचारीका विभिन्न संघ संगठनले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भइसकेको संघीय निजामती सेवा विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै उनीहरूले मन्त्रालयको मूल ढोकामा आज बिहान 10 बजेदेखि मध्याह्न 12 बजेसम्म धरना दिएका थिए। ट्रेड युनियन सञ्चालनको नेतृत्वमा 11 बुँदे मागसहित उनीहरूले विधेयकमा आपत्ति जनाएका छन्। ट्रेड युनियन सञ्चालनले राखेका माग सम्बोधनमा राज्य उदासीन देखिएको बताउँदै आन्दोलनमा उत्रिएको नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालले जानकारी दिएका छन्। संघ, प्रदेश र स्थानीय तहको परिभाषामा पनि सरकार उदासीन देखिएको बताउँदै कटुवालले प्राविधिक पदमा नासु स्तरको लोकसेवा खोलिनुपर्ने, अतिरिक्त सचिवको कार्यकाल तोकिनुपर्ने लगायतका माग राखेको बताएका छन्।
नपर्ने गरी चाहिँ वृद्धि विकास गरिनुपर्छ र आर्थिक भार पर्दैन भन्ने कुरा हामीले डाटा पनि सरकारलाई पेश गरेका छौँ। सरकार उदासीन देखिएको छ यस विषयमा भने हामीले जुन एउटा परिभाषा भनेका छौँ, सङ्घ प्रदेश स्थानीय तह यस विषयमा पनि परिभाषामा पनि सरकार उदासीन देखिएको छ। यसरी नै अतिरिक्त सचिवको क्यापमा पनि सरकार उदासीन देखिएको छ।
कर्मचारीहरूले आफूहरूको 11 बुँदे मागलाई राज्यले सम्बोधन नगरे थप सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। नेपालमा हिन्दू राष्ट्रसहित राजसंस्था पुनर्स्थापनका लागि अन्तर्राष्ट्रिय दबाव बनाउने प्रयास सुरु गरिएको छ। काठमाडौँमा पछिल्लो 4 दिनदेखि हिन्दू राष्ट्र नेपाल सहितको राजसंस्थाका लागि प्रदर्शन चलिरहेका बेला भारतको राजधानी दिल्लीमा नेपाल हिन्दू राष्ट्र पुनर्स्थापन मञ्चले नेपालमा हिन्दू राष्ट्रसहित राजसंस्था स्थापनाका लागि अन्तर्राष्ट्रिय दबाव बढाउन प्रयास सुरु गरेको हो। आइतबार दिल्लीको प्रेस क्लब अफ इन्डियामा पत्रकार सम्मेलन गरी भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र पठाइएको जानकारी दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति द्रौपदी मुर्मुलाई पठाइएको ज्ञापन पत्रमा नेपाललाई पूर्ण हिन्दू राष्ट्र घोषित गर्नुका साथै नैतिक, कूटनीतिक र रणनीतिक समर्थन गरिदिन माग गरिएको छ। समारोहमा बोल्दै संस्थाका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष विष्णु प्रसाद बरालले गणतन्त्र आएको 17 वर्षमा नेपालमा राजसंस्था र हिन्दू राष्ट्र बिना विकास सम्भव नभएको पुष्टि भएको बताएका छन्। उनले नेपालमा राजसंस्था सहितको हिन्दू राष्ट्र पुनः फर्काउनका लागि आफूहरूले भारतबाट अन्तर्राष्ट्रिय दबाव बढाउन सुरु गरेको र सोही क्रममा भारतको राष्ट्रपति र प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएको उल्लेख गरेका छन्।
और जनताको माग छ राज संस्था पुनर्स्थापन और नेपाल हिन्दू राष्ट्र पुनर्स्थापन। किन यो दुईटै एउटा विकल्प देशमा निक्लेर आयो। आज 2008बाट आज 2025 चल्दैछ, 15 साल 17 साल, 17 सालको बिचमा यो एउटा रिजल्ट सामने आयो, देशको अगाडि आयो, विश्वको अगाडि आयो र जनताको अगाडि आयो कि नेपालमा बिना राज संस्था, बिना हिन्दू राष्ट्र देश रहँदैन।
पत्रकार सम्मेलनमा समाजसेवी एवं अधिकारकर्मी भोपाल सिंह चौधरी, मञ्चका सदस्यहरू युवराज बराल र पार्वती बमको उपस्थिति रहेको थियो। गभर्नर डाक्टर विश्वनाथ पौडेलले केही व्यक्तिहरूको हातमा ऋण गएको आशंका व्यक्त गरेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियामाथिको अर्थ समितिमा भएको छलफलमा बोल्दै उनले यसबारे बाफिया सम्बन्धी कानून बनाउँदा सांसदहरूले विचार पुर्याउन जरुरी रहेको बताएका छन्। हालैको अध्ययनले 19,40,000 ऋणी मध्ये 0.01%ले 3.9% ऋण प्रयोग भएको देखाएको छ। ऋण प्रवाहको प्रक्रिया हेर्दा ऋण एक हदसम्म केन्द्रीकृत हुँदै गएको हो कि भन्ने आभास भएको बताउँदै यसलाई पनि सांसदहरूले हेर्नुपर्ने उनको भनाइ छ। पौडेलका अनुसार सञ्चालकले कर्जा लैजान पाउने कि नपाउने, कति लैजान पाउने, सञ्चालक भनेको के हो, बैंक चलाउने मान्छे र व्यवसाय बीचको फरक आवश्यक के हो, अरू देशमा के छ भन्ने नेपालमा पर्छ पर्दैन, देशमा भइरहेको जे स्थिति छ त्यसमा ऋणको प्रभावदेखि स्वार्थको द्वन्द्वबाट उत्पन्न परिस्थितिका बारेमा पनि बाफिया विधेयक बनाउँदै गर्दा संसदले नै आवश्यक निर्णय लिनुपर्ने बताएका छन्।
धेरै ऋण गएर केन्द्रित भयो कि भन्नेमा चाहिँ छ। किनभने यो देशको पैसा भनेको कमन पुल जस्तो हो र यसलाई चाहिँ सकेसम्म सबैले पाओस् भनेर हामीले गरे हो। बैङ्कहरूको दायित्व के हो भने बैङ्कहरूलाई चाहिँ हामीले सर्टेन जिम्मेवारी दिइराखेका छौँ, सर्टेन जिम्मेवारी दिएका छौँ। उनीहरूको म्यानेजमेन्टलाई नै दिएका हुन्छौँ, त्यसको प्रमोटरहरूलाई पनि दिएका हुन्छ, सञ्चालकहरूलाई पनि दिन्छौँ। त्यो जिम्मेवारी भनेको राष्ट्र ब्याङ्क अथवा हामीले नीति निर्माताहरूले दिएको हो। त्यही भएर ब्याङ्क भनेको एक अर्थमा एकदम अनुशासनमा चल्नुपर्ने चिज हो र यसले राष्ट्रिय आवश्यकताहरू पुरा गर्ने गरेर काम गर्ने हो।
कर्जा प्रवाह र ऋणीको हक अधिकारको कुरा सबैभन्दा ठूलो कुरा रहेको गभर्नर पौडेलले बताएका छन्। यो स्पष्ट ढंगले बाफियामा परिभाषित गर्ने समेत उल्लेख गरेका छन्। अमेरिकाको कोलोराडोको बोल्डरमा एक व्यक्तिले मानिसहरूको भिडमा एकजनालाई आगो लगाउन खोज्दा अरू धेरैजना घाइते भएका छन्। इजरायली बन्धकहरूको रिहाईको माग गर्दै भएको प्रदर्शनमा उक्त घटना भएको हो। घटनाबारे छानबिन गरिरहेको एफबीआईले यो घटनालाई आपराधिक गतिविधिको संज्ञा दिएको छ। अमेरिकामा रन फर their lives नामक समूहले प्रदर्शन गरिरहँदा एकजनाले ज्वलनयुक्त तरल पदार्थ भएको बोतल फ्याँकेपछि आगो लाग्न सुरु भएको थियो। घटनामा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरेर अनुसन्धान भइरहेको छ। यसैबीच इजरायलका विदेश मन्त्री गिदोन सारले कोलोराडोको घटनालाई यहुदी विरोधी आक्रमण भन्दै दुःख व्यक्त गरेका छन्।
दक्षिण गाजामा मानवीय सहायता केन्द्र नजिकै इजरायली आक्रमणबाट 31 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। गाजामा आधारित स्वास्थ्य प्राधिकरणले दक्षिणी गाजाको रफाहामा मानवीय सहायता वितरण बिन्दु नजिकै इजरायली सेनाले आक्रमण गर्दा 31 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको बताइएको छ। घाइतेहरूमध्ये धेरैको शरीरको माथिल्लो भागमा चोट लागेको छ। गाजामा रहेको चिकित्सा राहत संगठनका निर्देशक मोहम्मद अबु अफाफ्सले इजरायली सैन्य गतिविधिका कारण एम्बुलेन्सहरू घटनास्थलमा पुग्न कठिनाई भएको बताएका हुन्। हमाससँग 2 महिनाको युद्धविरामपछि इजरायलले मार्च 18 मा गाजामा आफ्नो आक्रमण पुनः सुरु गरेको थियो। त्यसबेलादेखि 4149 प्यालेस्टिनीहरू मारिएका छन् भने 12,149 घाइते भएका छन्। एरिका गुरुङले कराते वान प्रिमियर लिगमा ऐतिहासिक काँस्य पदक जितेकी छन्। मोरोक्को रावतमा भएको महिला 68 केजी माथि तौल समूहमा नेपालका प्रतिनिधित्व गर्दै उनले फ्रान्सेली खेलाडी क्लेमेन्स पिएलाई 6-2 ले पराजित गरेकी हुन्। यो सँगै उनी विश्वकै शीर्ष 32 खेलाडी मात्र खेल्ने लिगमा पदक जित्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। उनले टर्की र इटली जस्ता खेलाडीलाई हराउँदै सेमी फाइनलमा आफ्नो स्थान पक्का गरेकी थिइन्। फाइनल प्रवेशका लागि भएको खेलमा उनले स्पेनिस खेलाडी मारिया टोरेस गार्बियासँग 5-5 को बराबरी खेलिन्, तर उनी सेन्सुका आधारमा पराजित भएकी थिइन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।